हामी चाहिँ अहिले पशुपतिमा आइपुग्यौँ। चाहिँ मेन गेट पशुपतिको भित्र छिर्न अब पार्किङ राखेर अनि हामी निस्किन्छौँ भित्र। यहाँबाट चाहिँ फुलहरू, रुद्राक्ष के के चाहिन्छ सबै कुरा पाउँछ यहाँ।
ये 100-100 रुपया, ये 200-200 रुपया, ये 250 का है, 50 रुपया कम कर दिया, ये 125 का है, 25-25 कम कर दिया।
कान्छी भागवत वाचिका जो 10 वर्षको उमेरमा आफ्नो ज्ञान प्राप्त गरेर आज लाखौँ भक्तहरूको मन जित्नु भएको छ, लाखौँ भक्तहरूलाई सत्मार्गमा लाग्नको लागि प्रेरणाको स्रोत बन्नुभएको छ। नेपाल आमाको गौरव, नेपाल आमाको छोरी, तपाईँ हाम्रो सन्तति आज भारतको वृन्दावनमा बसेर आफ्नो अध्ययनलाई अगाडि बढाउँदै भागवतको माध्यमबाट सत्मार्गमा लाग्नको लागि प्रेरणाको स्रोत बन्नुभएको छ। जो 10 वर्षको उमेर हो, जुन 10 वर्षको उमेरमा, खेल्ने उमेरमा, चल्ने उमेरमा, चकचक गर्ने उमेरमा आज उहाँले वृन्दावनमा बसेर श्रीमद् भागवत श्रवण गरेर जुन आफूले ज्ञान प्राप्त गरेर आज विश्वलाई ज्ञानको मार्गमा अगाडि लानको लागि जुन प्रेरणा दिनुभएको छ, जो हौसला दिनुभएको छ र हामी सबैको देवी, हामी सबैको नेपाल आमाको छोरी अनुराधा पाण्डेजीको आगमन भइरहेको छ। एकपटक ताली बजाएर स्वागत गरिदिनु होला। देवीजीको श्रीचरणमा कोटी कोटी वन्दना अर्पण गर्दै माताज्यूलाई, देवीज्यूलाई विशेष ढङ्गबाट स्वागत गर्न चाहन्छु। सबैले सप्रेमको साथमा स्वागत गरिदिनुको लागि म हार्दिक हार्दिक अनुरोध गर्न चाहन्छु। कृष्ण कन्हैयालालको व्यास गुरुदेव, यहाँहरूले यो उदाहरण हेर्न सक्नुहुन्छ। आफ्नो बाबु नानीलाई कार दियो भने त्यो कार आफ्नो बाबु नानीलाई कार दिएर होइन, संस्कार दिएर हेर्नुहोस्। आज यो व्यासपीठमा बसेर देवीज्यूले सुन्दर कथाहरू, भगवानका सुन्दर कथाहरू श्रवण गराएर हामी सफल बनाउनको निमित्त अहम भूमिका खेल्नु भएको थियो। र आज पशुपतिको यसै सानिध्यमा रहेर ऐतिहासिक श्री पशुपति मनोकामना पूर्ति तथा सङ्कट मोचन विराट ज्ञान महायज्ञलाई पनि सभ्य भव्य बनाउनको लागि यहाँको विशेष योगदान पुर्याइरहनु भएको छ।
रुद्राक्षबाट बनेको एकदमै ठुलो लिङ्ग,
एकपटक देवीजीको लागि स्वागत गरिदिनु होला। हर हर महादेव। व्यास गुरुदेव भगवानको, व्यास गुरुदेव भगवानको, व्यास गुरुदेव भगवानको।
फुलबाट बनेको चाहिँ लिङ्ग। यो
ल आउनुहोस्, अब हामी हाम्रो परम आदरणीय परम पूज्य नानीराम घिमिरे गुरुदेव, यसै गरी नेपालकै सबैभन्दा कान्छी भागवत वाचिका अनुराधा पाण्डेज्यू व्यासपीठमा विराजमान भइसक्नु भएको छ।
हवन कुण्डहरू रहेछ। हवन गर्न चाहनुहुन्छ भने गराउन सक्नुहुन्छ, यहाँ आएर हवन गराउन सक्नुहुन्छ तपाईँहरूले। यहाँबाट पनि हामी बाहिर निस्क्यौँ।
स्मरणं कीर्तनं पादसेवनम् अर्चनं वन्दनं दास्यं सख्यमाता निवेद।
विजन्मनः
राजसी विद्यामा
तदे जाते
हो त्यही नौ रत्नहरूले त्यही माया सिद्धि गरेर नवधा भक्तिको वर्णन गर्नुभयो। पिताजी, भगवानको कथा सुन्नुपर्ने रहेछ, भगवानको गुण अनुभव भजन कीर्तन गर्नुपर्ने रहेछ, भगवानलाई हरेक समय स्मरण गरिरहनु पर्ने रहेछ, भगवानको पहलको सेवा गर्नुपर्ने रहेछ, भगवानलाई अर्चना वन्दना गर्नुपर्ने रहेछ भनेर यिनी नवधा भक्तिहरूको वर्णन गर्नुभयो।
अतो वैगुरिकवारे अस्मन्निवेदितं अवगत सुमना भवानुसायुधाय
हिरण्यकश्यपको रिस शान्त भएन, हात्ती समातेर घुमाउन लाग्यो। आज मेरो शत्रुको नाम लिने तँलाई नमारिकन छोड्दिनँ।
हर हर महादेव।
गुरुदेवलाई बोलाउन लागि एकपटक दिनुहोस्, हजुरको सन्तानलाई सुधार्नेछ भनेर गुरुदेव
कृतेभ्यो हरिकेशेभ्यः वसूनां पतये नमो नमः। सकुञ्जराय कुकुमते वतीनां पतये नमो नमो। हरिकेशाय भवेदिने भूतानां पतये बबलुसाय व्याधिने नानां पतये नमो नमो। भवस्य हेते जगतां पतये नमो नमो। रुद्राय।
यहाँ महादेवजीको डमरू पनि छ यहाँ। शालिग्राम पूजन, चामल दान, यहाँ चाहिँ चामल दान गर्ने रहेछ। यो चाहिँ रुद्राक्षको लिङ्ग र पशुपतिनाथको मन्दिर बनाएको रहेछ। यो चाहिँ पशुपतिनाथको मन्दिर, लिङ्ग क्या राम्रो बनाएको छ, पुरै रुद्राक्षले बनाएको यो चाहिँ। तपाईँहरू नि रक्तदान गर्न चाहनुहुन्छ भने आउनु सक्नुहुन्छ यहाँ। हामी निरन्तर हिँडिरहेको छौँ अहिले मन्दिरतर्फ। फुलहरू यहीँबाट फुल लिएर जाने हो, अनि जुत्ता पनि यहीँ फुकाएर जाने हो। हामी चाहिँ अब चाहिँ हामी पूजाको सामान लिइरहेको, यहीँबाट पूजाको सामान लिएर यहीँ जुत्ता फुकाएर चाहिँ निस्किने हो हामी।
आउँदै गर्दा अनेक यज्ञहरू महायज्ञहरू चलिराखेका छन्। सबका आफ्ना आफ्ना उद्देश्यहरू छन्, प्रकल्पहरू छन्, सङ्कल्पहरू छन्। कसैले धर्म प्रचार गर्नका लागि यज्ञ गर्छ, कसैले पनि गुरुकुलका लागि अर्थ
7 वर्षको नानीलाई ब्लड क्यान्सर भई हाल कान्ति हस्पिटलमा उपचार गरिराखेका हुनाले सहयोगी मनले सहयोग गरिदिनुहोस्। 7 वर्षको नानीलाई ब्लड क्यान्सर भई हाल कान्ति हस्पिटलमा उपचार गरिराखेका हुनाले सहयोगी मनले सहयोग गरिदिनुहोस् हजुर। 7 वर्षको नानीलाई ब्लड क्यान्सर।
प्रवेश गरेर आएको हामी चाहिँ अहिले लाइन लागिरहेको छौँ पशुपतिको। हामी चाहिँ छौँ अहिले, हामी चाहिँ लाइनमै छौँ पूजा गर्नलाई आएको पशुपतिमा आज। र लाइन छ आज चाहिँ। हामी चाहिँ अब निस्किन लागेको पूजा गरेर। भित्रको चाहिँ फोटो लिन दिँदैन रहेछ। चाहिँ हामी निस्किन लागेको हस्बेन्ड एन्ड वाइफ। ल भिड त्यति साह्रो भिड चाहिँ छैन आज। सोमबार चाहिँ भिड हुन्छ होला यहाँ। सोमबार सबैजना व्रत बस्नुहुन्छ नि त साउनको महिना, अनि सोमबार चाहिँ भिड हुन्छ। अरू दिन चाहिँ अरू बेलाभन्दा चाहिँ भिड नै हुन्छ, सोमबार जतिको चाहिँ हुँदैन। हामी चाहिँ अब निस्किन लाग्यो घरतिर है। परिवार हेर्नुहोस्।
यहाँ चारी खिच नि त, चारी।
भिडियो चाहिँ यहीँ इन्ड गर्न चाहन्छु। हेरिदिनु होला, रमाइदिनु होला, खुसी रहनु होला। Thank you for watching. Like, comment, subscribe गर्न चाहिँ नबिर्सिनु होला गाइस।